हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trades. र आज चाहिँ हामी नेप्से सेक्टर अनि केही स्क्रिप्टहरूको बारे सानो डिस्कसन गर्दैछौँ। ध्यान दिएर सुन्नु होला है त। के सुरु गरौँ हामी नेप्सेको विकली पर्सपेक्टिभबाट। विकली पर्सपेक्टिभबाट चाहिँ के भएको छ भने एउटा चाहिँ हाम्रो यो मर्निङ स्टार क्यान्डल बनेको छ है। र मर्निङ स्टार क्यान्डल प्याटर्न भनेको चाहिँ एकदम बुलिस क्यान्डल फर्मेसन हो है, बुलिस क्यान्डलस्टिक फर्मेसन हो। र यसमा चाहिँ यता यो बुलिस डाइभर्जेन्स पनि छ हैन, एन्ड आरएसआईमा पनि बुलिस डाइभर्जेन्स छ है त। प्लस रिसेन्ट एउटा हामी चाहिँ एउटा ब्रोकर्ससँग एउटा सानो सल्लाह सुझाव लिने क्रममा बजार चाहिँ 3000 सम्म जाने भनेर चाहिँ उहाँहरूले एउटा सानो उस राख्नु भएको थियो है त। तर कतिको मिल्छ मिल्दैन आफ्नै ठाउँमा छ हैन। र यहाँ हेर्न सक्नुहुन्छ मर्निङ स्टार प्याटर्न कसरी युज हुन्छ हैन। तर एकदम बुलिस हुने गर्दा चाहिँ यो मिडियमको चाहिँ किन्नुपर्ने रहेछ। अब यहाँ हेर्नु, after the formation of morning star pattern on the chart, the price may reverse and trend may become upward भनेको छ है। तलतिर बन्ने गर्छ मर्निङ स्टार चाहिँ। त्यही हो। अब फर्स्ट सप्लाई जोन चाहिँ विकली पर्सपेक्टिभमा फर्स्ट सप्लाई जोन चाहिँ 2690 सम्म चाहिँ सप्लाई जोन हुनसक्छ हैन। एन्ड त्यसपछि इन्टरनल रेन्ज अफ लिक्विडिटी चाहिँ 2895 सम्म चाहिँ हुने गर्छ है। अब एउटा चाहिँ हामी मन्थली पर्सपेक्टिभबाट जाउँ है त। मन्थलीमा चाहिँ हिजो यो नयाँ मन्थ पनि हो, अस्ति मन्थली क्लोजिङ पनि भएको थियो हैन। यो नोभेम्बर मन्थ अक्टोबर मन्थको क्लोजिङ भएको थियो। सो दुवै मन्थमा चाहिँ हाम्रो चाहिँ बाइङ प्रेसरहरू धेरै देखेको छ है त, बायरहरू धेरै एक्टिभ भएको देखिन्छ। फेरि विकलीमा लिन चाहे, विकलीमा चाहिँ हाम्रो नेप्से अल्फाको चाहिँ जिरो ल्याग एमएसिडीबाट चाहिँ बाई सिग्नललाई धेरै भएको छ अनि आरएसआई चाहिँ बुलिस डाइभर्जेन्स भएको छ है त। अब डेली पर्सपेक्टिभमा जान्छौँ भने यसमा चाहिँ हामी जुन एउटा हाम्रो चाहिँ अब यो डाउन ट्रेन्ड चाहिँ अफिसियल्ली ब्रेक भएको छ लास्ट ट्रेडिङ डेमा। अबको दिनमा केही गरी यो चाहिँ प्राइसहरू अलिकति लोमा आएर रिटेस्ट गर्यो भने चाहिँ बाइङ अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ है, 2550देखि 40सम्मको रेन्जमा। र हामीले चाहिँ अब हाम्रो फेसबुक पेजहरूमा चाहिँ के अरे अक्टोबर 13मै बाइङको लागि हेर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ तपाईँहरूलाई टाइम एन्ड अगेन भनेका थियौँ है त। पख्नै म त्यो अब एउटा राम्रो सेक्टर जाउँ अहिले चाहिँ हाइड्रो पावर। हाइड्रो पावरमा चाहिँ एउटा मर्निङ स्टार बनेको छ विथ गुड क्यान्डल है। अबको दिनमा अब यो क्यान्डल चाहिँ यहाँनिरबाट फर्मेसन हुन थाल्छ भने चाहिँ हाइड्रो पावरले चाहिँ अहिलेको टार्गेट चाहिँ हाइड्रो पावरको लागि त्यही 8देखि 9% सम्म राइज हुन सक्ने चान्स छ है त। सो यो विक चाहिँ हाइड्रो पावर नै बढ्ने चान्सेस छ है। सो हाइड्रो पावर एकदम बुलिस छ। हाइड्रो पावर आफ्नो सानो अब हाइड्रो पावर स्टकहरूमा चाहिँ खेल्न सक्नुहुन्छ है त। ल हाम्रो पेजबाट चाहिँ अक्टोबर 13मै बाई भनेर आइरहेको थियो है त। पख्नु है त। यो चाहिँ हाम्रो अक्टोबर 14को उस हो, पोस्ट हो हैन। अब यसमा चाहिँ के भनेको छ भने मार्केटमा बुलिस डाइभर्जेन्स भएको छ, त्यो पनि लो पोइन्टमा। अब मार्केटले चाहिँ अब नयाँ हाई लाउन सक्छ भनेर चाहिँ एउटा भनेको छ है त, 2540 हुँदाखेरि नै। हाइड्रो पावर सेक्टर त्यही हो। अब एउटा सानो रेजिस्टेन्स चाहिँ 3498मा छ, तर अहिले चाहिँ आफ्नो रिस्क रिवार्ड मेन्टेन गरेर स्टप लस सेट गरेर किन्न सक्नुहुन्छ है। सो नम्बर 1 चाहिँ राधी रहेको छ है त। राधी, अब राधी चाहिँ एकदम हाई बाइङ प्रेसर सिर्जना गरेर चाहिँ एकदम माथि गएको छ है। लास्ट विक मात्रै यो 20% बढेको छ। सो अहिले म चाहिँ अब किन्नलाई सजेस्ट चाहिँ गर्दिनँ, तर स्टिल यो चाहिँ एकदम बुलिस हुन सक्ने चान्सेस छ है त Radhi hydro power. Okay, Radhi hydro power चाहिँ अहिले चाहिँ 940सम्म जाने चान्सेस चाहिँ छ है त। अहिले चाहिँ एकदम राम्रो छ। सो 1 विकमा धेरै बाई भएको छ यो। यसको मेन ब्रोकर चाहिँ 39 हो। म अर्को स्टकबाट लागेँ त। राधी पछि हाम्रो के छ भने हाइड्रो पावर डेली टाइम फ्रेममा चाहिँ त्यही हाइड्रो पावर 8%सम्म बढ्ने चान्सेस छ। डाउन ट्रेन्ड चाहिँ एन्ड चाहिँ भएको भइसकेको रहेछ। तर र एउटा एसएचइएल त एसएचइएलमा पनि के भएको छ भने ठ्याक्कै यो यही पोइन्टबाट चाहिँ माथि आएको छ है त सेल। अब सेल चाहिँ भन्नुपर्दा लास्ट विक 10% बढिसकेको छ, तर स्टिल यो चाहिँ प्राइस चाहिँ लो नै छ है। अब यसमा पनि अब ट्रेड लियो भने तपाईँहरूले अब करेक्सन आयो भने लिँदाखेरि यसमा पनि केही नभए पनि तपाईँले 10% जति चाहिँ खान सक्नुहुन्छ है त। 1 डे भनेपछि 1 आवर। अब राधीको मेन ब्रोकरहरू 39 हो है, 39। अब 39 आफैको डब्लुसिसी चाहिँ 10% घाटामा छ यो है। सो आफै विचार गर्नु होला है। सो राधी भइहाल्यो, सेल भइहाल्यो है। अर्को एउटा छ एसएमएचएल। एसएमएचएलमा चाहिँ एकदम ठुलो खेलाडीहरूको इन्ट्री भएको छ है। सो अब यो के भएको छ भने यो स्टक चाहिँ अब यिनीहरूको अर्डर ब्लक त यहाँ हो होइन, सुरुमा खेलाडी छिरेको प्राइस त यहाँ हो, तर अहिले ऊ यहीँबाट यिनीहरूले चाहिँ छिरेको छ क्या एसएमएचएलमा। सो त्यसैले अब यो अस्ति 1200सम्म पुगेको स्टक 740सम्म आएको छ भनेपछि यो ठ्याक्कै यही सपोर्ट लिएर चाहिँ माथि गएको रहेछ। एसएमएचएलको अहिले राम्रै चर्चा भइरहेछ होइन। यो चाहिँ ब्रोकर होल्डर लिस्ट हो। अब चाहियो भने मलाई डिएम गर्नु होला होइन। एसएमएचएल भइहाल्यो। अर्को एउटा एलबिबिएल है त। एलबिबिएलमा चाहिँ एउटा डाउन ट्रेन्ड चाहिँ प्यारलल च्यानल ब्रेक हुन लागिसकेको छ, भइसकेको छ। सो अब हाम्रो ग्रुपको इन्ट्री चाहिँ यहाँनिर भएको थियो है, हामीले चाहिँ यहाँनिर किनेको थियौँ 450मा। सो अहिले चाहिँ 504 रहेको छ है त। के हाम्रो ग्रुपको तपाईँलाई एउटा सानो मेसेज देखाइहालेँ मैले।
तर एलबिबिएल चाहिँ एकदम राम्रो बुलिस नै छ अहिले चाहिँ। एकछिन है त, ल यो चाहिँ हामीले लुम्बिनी विकास बैङ्क किनेको थियौँ होइन, तर यो प्राइस चाहिँ यहाँनिर अलिकति प्राइस चाहिँ के अरे एकदम लो क्वालिटी छ। 447, 449मा किनेको थियौँ है हामीले। अहिले चाहिँ कति छ, सायद 504 जति छ होला है। एलबिबिएलमा हाम्रो दिपेन भण्डारीहरू छिराएको रहेछ है। हेर्नुहोस् यहाँ 88 लाख किता रहेछ उहाँहरूको है। र एउटा कुरा चाहिँ म के देखाउन चाहेँ भने तपाईँहरूलाई, जुन हाम्रो एलबिबिएलको चार्ट छ नि, त्यसमा दिपेन भण्डारी आफैले पनि रियाक्ट गर्नुभएको छ है। आफ्नो म देखाउँछु एलबिबिएलको चार्टमा। यो भिडियो चाहिँ अलि लामो नै हुनेवाला छ है आज। उहाँहरू चाहिँ दिपेन भण्डारी है, ठिक छ। अर्को एलबिबिएल भइहाल्यो। एलबिबिएल चाहिँ अहिलेको प्राइसमा किन्दाखेरि अब स्टप लस चाहिँ 5% जति राख्नुपर्ने हुन्छ अहिले किन्दाखेरि चाहिँ। सो स्टप लस सानो गर्ने भए तपाईँहरूले चाहिँ यहीँनिर स्टप लस लाउन सक्नुहुन्छ है, 2-3% मतलब कतिमा हो, 490तिर है। र अर्को एउटा चाहिँ बिपिसिएल एकदम राम्रो बुलिस गएको छ होइन। बिपिसिएलमा पनि अब राम्रो मुभ आउने चान्सेस छ है। अब यही हो, यसले चाहिँ अब 785को प्राइस रेन्ज कट्यो भने अब यो चाहिँ 1000सम्म जाने चान्सेस छ है। अब बिपिसिएलमा चाहिँ अब हाई रिस्क छ, सो आफै ख्याल गर्नु होला है त। एलबिबिएलको 1 इयरमा 45 58को राम्रो पार्टिसिपेसन छ, 45ले रिसेन्ट इन्ट्री गरेर रहेछ है। अब हामी जाउँ बिपिसिएलमा। बिपिसिएलमा 1 विकमा कसले बाइङ गरेर रहेछ, 1934 62। यसमा खेलाडी चाहिँ छैन तर राम्रो पार्टिसिपेसन छ है यसमा। बिपिसिएल भइहाल्यो। अब एनआरएनमा पनि बुलिस डाइभर्जेन्स भएर माथि गयो, यो प्राइस चाहिँ उड्यो, मिस भइसक्यो है। अब एनआरएन चाहिँ त्यही हो, 2523सम्म जाने चान्सेस छ अहिले चाहिँ। सो मैले जुन अक्टोबर 13मा बाई भन्दै थिएँ त्यो बेला एनआरएनको प्राइस 1700 थियो है। सो यो हाई स्टक प्राइसमा चाहिँ म जाऊ चाहिँ भन्दिनँ, तर मैले जस्ट इन्फर्मेसन मात्रै दिएको है तपाईँहरूलाई। अब एनआरएन पछि अर्को एउटा आउँछ। अब हामी अर्को एउटा स्टक जाउँ, इन्भेस्टमेन्ट सेक्टर जाउँ। बिपिसिएलमा चाहिँ 1 इयरमा 64को राम्रो होल्डिङ रहेछ, 6,48,000 किता रहेको छ र 42ले धेरै सेल गरेर रहेछ है त। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो एरियाबाट बाउन्स लिएर फेरि माथि गएको छ। अर्को अर्डर सेक्टर हेरौँ है त। अर्डर सेक्टरमा पनि राम्रो डाइभर्जेन्स भएर माथि गइरहेछ, तर बाइङ प्रेसर धेरै आइरहेको छ है अन्डर सेक्टरमा। सेम विथ एनआरआइसीमा चाहिँ त्यही हो, अहिले सेन्टिमेन्ट चाहिँ अलिक नराम्रो छ होइन एनआरआइसी। तर यसको चाहिँ दुईवटा ब्रोकरले 49ले धेरै किने रहेछ। अब त्यही सर्कुलर ट्रेडिङ होला यिनीहरूको। 55ले बेचेको रहेछ 1 विकमा 88,000, 88,000 किताब बेचेको रहेछ। तर 1 इयरमा हेर्नुहुँदा 55 र 6 ब्रोकर दुइटैले चाहिँ लगभग लगभग 70 लाख किता चाहिँ होल्डिङ छ है यो एनआरआइसीमा। अब कहिले लान चाहिँ लान्छ, अब न्युजहरू अहिले नेगेटिभ भएर मात्रै हो अहिले एनआरआइसीमा। यो त ठ्याक्कै सेलिङ प्रेसर धेरै आइरहेको छ।
अब यता ग्याप चाहिँ यो छ, यो ग्याप फिल गर्न आउँछ एक दिन, 1600मा छ, हेरौँ। अब अर्को बिपिसिएल भइहाल्यो। अर्को केही छ भने यता कम्पनी पिएमएचपिएल छ, अर्को एउटा लो क्याप हाइड्रो पावर। पिएमएचपिएल चाहिँ ड्राइभ गर्न सक्छ यो विक। सो छ भने रिस्क धेरै छैन पिएमएचपिएल किन्नुभयो भने। अब त्यही हो, पिएमएचपिएल किन्नु पऱ्यो भने धेरै रिस्क चाहिँ छैन अहिले है। विकलीमा रहेछ, डेलीमा जाउँ, डेलीमै हो। अब 17%को रिस्क रिवार्ड छ, अब जम्मा 4%को रिस्क छ है। यो चाहिँ स्क्रिनसट लिएर राख्नु होला। एनआरएसी भइहाल्यो, त्यो भइहाल्यो, एलबिबिएल त्यो भइहाल्यो, युएनएचपिएल पनि राम्रो छ अहिले। अब हाइड्रो पावर बढ्यो भने यसले पनि राम्रो लान्छ है। अब युएनएचपिएल, एनआरएम छ है अर्को एउटा एनआरएम। अब युएनएचपिएलले चाहिँ यो ठ्याक्कै अल टाइम हाईमा छ। अब यो ब्रेक गऱ्यो भने चाहिँ अब राम्रो माथि चाहिँ जाने चान्सेस छ युएनएचपिएलमा है। विकलीमा हेरौँ, विकलीमा एकदम बुलिस भएको छ यो एउटा स्टक चाहिँ। अस्ति जेनजी आन्दोलनमा घटे पनि यो घटेको चाहिँ थिएन। Other sector non life insurance, non life insurance चाहिँ एकदम राम्रो एभरेजिङ गर्ने ठाउँमा छ है, एकदम लोमै छ है। अब अर्को एउटा टिआरएच एउटा छ है। यो कम्पनी चाहिँ डिलिस्ट भएको रहेछ, ए सरी कम्पनी बन्द भएको रहेछ, त्यही भएर नेगेटिभ इमोसन धेरै हाबी भएको छ होइन। तर टेक्निकली हेर्दाखेरि यो स्टक चाहिँ एकदमै किन्ने ठाउँमा छ है। ठ्याक्कै यहाँ हेर्नुहोस्, अब तपाईँको रिस्क टु रिवार्ड रेसियो हेर्नुहुन्छ भने अहिले किन्दाखेरि तपाईँको स्टप लस यही हुने गर्छ, जम्मा 3% स्टप लस छ होइन, रिवार्ड 46% छ है टिआरएच। यति चाहिँ भन्न चाहे तपाईँहरूलाई। अब त्यही हो, मार्केट चाहिँ 3000 पुग्छ भनेर चाहिँ एउटा आएको छ अहिले। र हामीसँग सँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ यता वाट्सएपमा नम्बर दिएको छु, त्यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ है त। हामी चाहिँ त्यसमा विकली गुगल मिटिङमा डिस्कसन गर्छौँ, ब्रोकर एनालाइसिस गर्छौँ, प्राइस एक्सन अनुसार आफ्नो पोर्टफोलियो बारे के छ कस्तो छ भनेर डाइभर्सिफाई गर्छौँ। सो लाइभ ट्रेडिङमा पनि आउने गर्छ हाम्रो लाइभमा पनि, तपाईँहरूले टेक्स्ट मेसेज पनि गर्न सक्नुहुन्छ त्यसमा होइन। अनि अर्को एउटा फाइदा भनेको इन्साइडरहरू कहिलेकाहीँ आउँछ है। सो अहिले चाहिँ एलबिबिएलमा छौँ हामी, त्यति हो। अब अर्को स्टक चाहिँ बिफोर एन्ड आफ्टर भनेर फेसबुक पेजमा आउँछ, लाइक कमेन्टहरू गर्नु होला युट्युब फेसबुक सबैमा। Thank you so much.